नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ मार्गदर्शन, म ज्योतिषी हरिहर अधिकारी। र आज जुन मैले तपाईहरुलाई इन्फर्मेसन दिन गइरहेको छु त्यो इन्फर्मेसन चाहिँ साढे साती दशाको बारेमा छ। हामीले सुन्दै आइरहेका छौँ साढे साती दशा, शनिको दशा, कण्टक अढैया शनिको दशा, अढैया शनिको दशा। अब यो दशाहरू चल्दै जान्छ र यो दशा लाग्ने बित्तिकै हामीलाई एकदमै डर लाग्छ। पहिला पहिला मलाई पनि डर लाग्थ्यो, यो के हो साढे साती दशा भने, शनिको दशा भने के हो। हरेक वर्ष सुरु हुन पाएको छैन, ज्योतिषीहरूले चाहिँ यो दशा लाग्दैछ, यो दशा लाग्दैछ, यो दशा लाग्दैछ भनेर विभिन्न खालको साढे साती दशाहरूको बारेमा चर्चा परिचर्चा हुन्छ। र चाहिँ पिपलको रुखको वरिपरि शनिबार एकदमै धेरै भिड हुन्छ, त्यहाँ मान्छेहरू गएर चाहिँ जल चढाउनुहुन्छ, दुध चढाउनुहुन्छ, पिपलको रुखको छेउछाउमा गएर धागो बान्नुहुन्छ। म सोच्थेँ कि यो किन पिपलको रुखमा गएर यसरी जल चढाउने, धागो बान्ने, यसको पछाडिको कारण के छ, वैज्ञानिक कारण, अनि साढे साती दशा भने के हो, यो राशिलाई किन लाग्छ र चाहिँ यो राशिलाई लाग्यो भने त्यो राशिलाई हुन्छ त के खास भन्ने कुराको बारेमा एकदमै ठुलो कुराहरू छ। र हरेक वर्ष कुनै न कुनै राशिलाई साढे सातीको दशा चल्छ रे। अब यो साढे सातीको दशा चल्दाखेरि चाहिँ विभिन्न खालका प्रब्लमहरू आउँछ, त्यो राशि भएका व्यक्तिहरूलाई घर परिवारमा विभिन्न खालका झमेलाहरू उत्पन्न हुन्छन् भन्ने खालको कुराहरू छ। हेरौँ 2077 सालमा चाहिँ कुन कुन राशिलाई साढे साती शनिको दशा छ अथवा शनिको साढे साती दशा हुन्छ, कण्टक अढैया यी खालका दशाहरू शनिका दशाहरू हुन्छन्। हामी एनालाइसिस गरौँ है त के छ 2077 सालमा यो शनिको दशा। मङ्सिरको 1 गतेबाट चाहिँ धनु राशिमा शनि ग्रह प्रवेश गर्छ। शनि ग्रह जस्तै कि राशिमा विभिन्न ग्रहहरू चाहिँ विभिन्न राशिहरूमा प्रवेश गरिरहेको हुन्छन्, मुभ गरिरहेको हुन्छन् है। जस्तै कि शनि ग्रह जुन छ स्याटर्न, यो शनि ग्रह चाहिँ धनु राशिमा प्रवेश गर्छ। धनु राशिमा प्रवेश गर्छ शनि ग्रह र यो गर्ने भनेको चाहिँ मङ्सिरको फर्स्ट 1 गतेबाट धनु राशिमा जान्छ र यो वर्षैभरिको लागि चाहिँ धनु राशिमा रहिरहन्छ। त्यसैले मङ्सिरको 1 मा जब शनि धनु राशिमा प्रवेश गर्छ तब धनु राशिलाई चाहिँ साढे साती दशा सुरु हुन्छ। साढे साती दशा सुरु हुन्छ धनु राशिलाई। र यो साढे साती दशा चाहिँ अन्त्य, मध्य र आद्य, जस्तै कि नाडी हुन्छ नि, अन्त्य नाडी, मध्य नाडी अनि आद्य नाडी, नाडीलाई पनि तीनवटा डिभिजनमा क्लासिफाई गरेको छ। त्यसै गरी यो दशालाई पनि तीनवटा डिभिजनमा क्लासिफाई गरेको छ, अन्त्य, मध्य र आद्य हैन। त्यसो कारणले गर्दाखेरि धनु राशिमा अन्त्य साढे साती शनिको दशा, मकर राशिमा मध्य र चाहिँ कुम्भ राशिमा आद्य भनेको धनु राशि, मकर राशि र कुम्भ राशिलाई चाहिँ साढे साती शनिको दशाले टच गर्ने भयो है। साढे साती शनिको दशाले धनु, मकर र कुम्भ राशिलाई टच गर्ने भयो। अब नडराउनुहोस्, यो टच गर्यो अब के हुन्छ भन्नेमा नजाउँ। र यो बाहेक मिथुन र तुला राशिलाई चाहिँ अढैया साढे साती चाहिँ धनु, मकर र कुम्भलाई, धनु, मकर र कुम्भलाई साढे साती, अढैया चाहिँ तुला राशि र मिथुन राशिलाई अढैया शनिको दशा चल्ने भयो। त्यसै गरी कर्कट राशि र मेष राशिलाई चाहिँ कण्टक शनिको दशा चल्ने भयो। यो पनि एउटा शनिको दशा हो, कण्टक शनिको दशा। यसरी यी दशाहरू चल्ने भयो। अब धनु राशि, मकर राशि र कुम्भ राशि भएको मान्छेहरू जतिजनाको राशि धनु छ, मकर छ अथवा कुम्भ छ, डराउनु पर्दैन, हडबडाउनु पर्दैन। यो चल्ने बित्तिकैमा केही अनर्थ भइहाल्ने अथवा केही नेगेटिभ भइहाल्ने भन्ने हुँदैन। मिथुन र तुला राशिलाई पनि अढैया, मिथुन र तुला राशिलाई पनि अढैया शनिको दशा छ। यो मिथुन र तुला राशिलाई अढैया शनिको दशा चल्नेवाला छ भन्ने थाहा पाउँदैमा पनि आत्तिनु हडबडाउनु पर्दैन। कर्कट र मेष राशिलाई कण्टक शनिको दशा छ, यो चल्दैमा पनि आत्तिनु पर्दैन। र मङ्सिरको 1 गतेबाट धनु राशिमा शनि प्रवेश गर्छ। धनु राशिमा प्रवेश गरिसकेपछि यी खालका दशाहरू साढे सातीका अढैया शनिका दशाहरू चाहिँ सुरु हुने हुन्, स्टार्ट हुने हुन्। अब यो त राशिलाई भयो। एउटा राशि भएको मान्छेहरू चाहिँ कति छन् त? मेष राशि अथवा धनु राशि नै भएको मान्छेहरू कति हुनुहुन्छ हिसाब गर्ने हो भने धनु राशि भएको मान्छेहरू जस्तै कि हामीले हिसाब गर्यो भने धनु राशि भएका मान्छेहरू नर्मल्ली 15 लाख 20 लाखभन्दा धेरै छन् होला हैन, अथवा नेपालमा अथवा चाहिँ वर्ल्डमै क्यालकुलेट गर्ने हो भने त कति छन् कति छन्। त्यही भएर सबलाई त्यस्तै खालको असर दिन्छ त यो अढैया शनि साढे सातीको दशाले लाग्यो भने सबलाई यस्तै खालको पिरोल्ने, सबलाई प्रब्लम दिने जस्तो हामीले सुन्दै आइरहेका छौँ, त्यस्तो खालको समस्याहरू ल्याउँछ त? ल्याउँदैन नि। किन ल्याउँदैन भन्दाखेरि जस्तो कि मानव मेरो राशि कर्कट हो, मिथुन हो र मलाई पनि अब कण्टक अढैया शनिको दशा चल्नेवाला छ। चल्यो भने मलाई यसले दुःख दिन्छ, एकदमै नराम्रो गर्छ, प्रब्लम दिन्छ या दिँदैन, यो बारेमा जाउँ अब हामी है। जस्तै कि के हुन्छ भन्दाखेरि तपाईको कुण्डली छ नि त, जन्ममिति, साल, महिना, गते, समयबाट आकाशमा जुन नक्सा छ त्यो स्काई म्याप बनाएको छ, त्यो स्काई म्याप तपाईको कुण्डली हो। तपाईको शरीरमा कुन ग्रह कतिको पावरफुल छ, कुन ग्रहको रेडिएसन्सहरू कति पावरफुल छन् भन्ने कुरा चाहिँ तपाईको कुण्डलीमा छँदै नै छ। अब तपाईको कुण्डलीमा चाहिँ शनि ग्रह राम्रो छ, शनि ग्रह पोजिटिभ छ, शनि ग्रहको किरणहरू तपाईको शरीरमा धेरै छन्, शनि ग्रह तपाईको कुण्डलीमा चाहिँ राम्रो ग्रहसँग गएर बसिरहेछ, शनि ग्रह तपाईको कुण्डलीमा उच्च छ, शनि ग्रह तपाईको कुण्डलीमा आफ्नो राशिमा स्ट्रङ छ, शनि ग्रह जस पोजिटिभ छ भने पछाडि यी दशाहरू चल्दाखेरि झन् राम्रो भइदिने हुन्छ उल्टै। तर शनि ग्रह तपाईँको कुण्डलीभित्र चाहिँ यदि रोग स्थानमा छ, यदि तपाईँको कुण्डलीमा शनि ग्रह नेगेटिभ छ, शत्रु यदि अथवा तपाईँको कुण्डलीमा यदि शनि ग्रह चाहिँ जे होस् नेगेटिभ भएर बस्या छ, कमजोर छ, राम्रो छैन शनि ग्रह, तपाईँ जन्मिँदाखेरि पृथ्वीमा शनि ग्रह राम्रो थिएन, तपाईँको शरीरमा शनिको नराम्रो ऊर्जाहरू छन्, शनि तपाईँको खराब छ भने मात्रै तपाईँलाई साढे साती, अढैया, कण्टक यस्ता खालका शनिका दशाहरूले तपाईँलाई टच गर्छन् र टच गरिसकेपछि तपाईँलाई एकदमै भौतारिने, कामहरू टाइममा नहुने, एउटा कामको लागि धेरैचोटि तपाईँ स्ट्रगल गर्न पर्ने र तपाईँले हातमा आइसकेको कामहरू पनि तपाईँको फुत्किने, यी चिजहरू चाहिँ हुन्छन्। तर यदि तपाईँको कुण्डलीमा शनि पोजिटिभ छ भने नबन्न खोजेको काम पनि यी खालका दशाहरू चल्दाखेरि बनिदिने, पोजिटिभ भइदिने, हातमा नआएको हातबाट फुत्किएको काम पनि हातमा अटोमेटिकली कताबाट घुमेर आइदिने, यी खालका हुन्छन् यदि तपाईँको कुण्डलीमा शनि स्याटर्न पोजिटिभ छ भने है। अब स्याटर्न खराब छ, शनिको दशा तपाईँलाई लागेको छ, अब यसको रेमेडी के हो त, यसको सोलुसन के हो, उपाय के हो, यसको उपायमा जाउँ। यसको उपायमा जानु पर्दाखेरि चाहिँ यस्तो छ, शनिको जुन स्याटर्न एउटा यस्तो प्लानेट छ शनि ग्रह, यो शनि ग्रहको वरिपरि रिङ्स देख्न सक्नुहुन्छ तपाईँले, ब्लुइस कलरको, ब्लू कलरको रिङ देख्न सक्नुहुन्छ। अनि त्यसो कारणले गर्दाखेरि पृथ्वीमा चाहिँ ब्लू कलर धेरै युज गरिदिँदाखेरि, निलो कलर धेरै युज गरिदिँदाखेरि यसले चाहिँ प्रोटेक्सन केही न केही लेभलमा गर्छ। जस्तै कि तपाईँलाई त्यो टाइममा शनिको दशा चल्यो भने अढैया, कण्टक अथवा कुनै पनि साढे साती चल्दाखेरि तपाईँले चाहिँ निलो कलरको चिजहरूलाई मङ्सिर पछाडिबाट अलिकति धेरै युज गरिदिन थाल्नुभयो भने यसले न्युट्रलाइज गरिदिन्छ। यदि तपाईँको कुण्डलीमा शनि खराब छ भने यसले राम्रो गर्नमा हेल्प गर्छ। र कुरा आयो पिपलको रुखमा जल चढाउने। पिपलको रुखमा जल चढाउँदाखेरि चाहिँ शनिबारको दिन, शनि ग्रहको बार शनिबारको दिन सूर्य उदाउनुभन्दा अगाडि, शनिबारको दिन सूर्य उदाउनुभन्दा अगाडि पिपलको रुखमा जल चढाउनु पर्यो। जल चढाइसके पछाडि चाहिँ पिपलको रुखलाई छुन, टच गर्न भएन। जल चढाउनुभन्दा अगाडि चाहिँ तपाईँले ढोग्ने, पूजा गर्ने, जल चढाउनुभन्दा अगाडि के के कुराहरू घुम्ने, सम्पूर्ण कुराहरू गर्न सक्नुहुन्छ। तर जल चढाइसकेपछि चाहिँ तपाईँले टच नगर्नु होला पिपलको रुखलाई। जल चढाउँदाखेरि एउटा खालको ऊर्जा तपाईँको शरीरले प्राप्त गर्छ। जल चढाउँदाखेरिको जुन प्रोसेस छ, तपाईँको हातमा पानी अम्खरा हुन्छ अथवा केही हुन्छ, त्यसबाट तपाईँले जल चढाउनुहुन्छ। जल चढाउँदाखेरि पानी त्यहाँ टच हुन्छ पिपलको रुखमा, त्यो क्रममा तपाईँको शरीरमा केही ऊर्जाहरू आउँछन्, डेभलप हुन्छन्, एनर्जिजहरू शनिसँग रिलेटेड केही। अब त्यसपछि फेरि तपाईँले जल टच गर्नुभयो पिपलको रुखलाई भने त्यो डिसब्यालेन्स हुन्छ। त्यसो कारणले गर्दाखेरि जल चढाइसकेपछि चाहिँ टच नगरिदिनु होला। जल चढाउनुभन्दा अगाडि आफ्ना नृत्य कुराहरू गर्न सक्नुहुन्छ तपाईँहरूले, यो कुरालाई फलो गर्नुहोला। अनि अर्को कुरा चाहिँ शनिबारको दिनमा चाहिँ माछा मासु लसुन प्याज नखाएर भेजिटेरियन रहनुहोला। यदि शनिबार नर्मली तपाईँ भेजिटेरियन रहनुभयो भने शनि ग्रहको बार शनिबार, शनिका केही पोजिटिभ इफेक्टहरू पृथ्वीमा आउन सक्छन्, त्यो दिन तपाईँको शरीरले एब्जर्ब गर्न सक्छ। माछा मासु जस्ता चिजले चाहिँ डिस्ट्रोय गरिदिन सक्छन् ती रेडिएसनहरूलाई। त्यसो कारणले गर्दाखेरि शनिबारको दिन चाहिँ भेजिटेरियन रहनुहोला, हैन। यति तीनवटा चिज मात्रै सिम्पली फलो गरिदिनु होला। यति तीनवटा चिजलाई तपाईँले सामान्य तरिकाले सिम्पली फलो गरिदिनु भयो भने चाहिँ शनिको कुनै पनि खालको दशा चल्यो अनि तपाईँको कुण्डलीमा शनि यदि खराब छ भने पनि त्यसले तपाईँलाई नेगेटिभ विकार चाहिँ गर्न सक्दैन र तपाईँको शनि पोजिटिभ छ भने तपाईँले यी कुराहरू गर्नु पर्दैन। अब शनि पोजिटिभ छ कि नेगेटिभ छ मेरो कुण्डलीमा कसरी थाहा पाउने भन्ने कुरा आउँछ। अब यसको लागि कुनै राइट खालको अस्ट्रोलोजरलाई गएर तपाईँले देखाउन सक्नुहुन्छ, चेक गराउन सक्नुहुन्छ, मेरो कुण्डलीमा शनि कस्तो छ, शनिको रेडिएसन्सहरू कस्ता छन्, शनि राम्रो ठाउँमा छ कि नराम्रो ठाउँमा छ भनेर चाहिँ चेक गराउन सक्नुहुन्छ। यो चेक गराउनु पर्यो। र मलाई जहाँसम्म लाग्छ मैले आजको यो भिडियोमा तपाईँहरूलाई यो साढे साती, अढैया र कण्टक यी दशाहरूको बारेमा क्लियर गराएँ होला र कुन कुन राशिलाई यी खालका दशाहरू छन् र कुन कुन राशि चाहिँ सावधान हुनुपर्छ, सचेत हुनुपर्छ भनेर मैले तपाईँहरूलाई बुझाएँ। र यो हुँदाखेरि धेरै डराउनु र तर्सिनु हुँदैन, यसका रेमेडिजहरू पनि छन् र यो चाहिँ के हो एक्चुली भन्ने कुरा चाहिँ मैले तपाईँलाई बुझाएँ। मलाई जहाँसम्म लाग्छ तपाईँले यो चिजहरू बुझ्नुभयो होला र नेक्स्ट भिडियोको साथमा फेरि पनि म उपस्थित हुन्छु नै। र चाहिँ तपाईँले हामीलाई लाइक, सब्सक्राइब अनि सेयर गरिराख्नु भएको हामीले देखिरहेका छौँ, हामी धेरै खुसी छौँ। तपाईँले अझै पनि हाम्रा यी इन्फर्मेसन्सहरू अरू ठाउँमा अरू व्यक्तिहरूलाई पनि पुर्याउनलाई हेल्प गरिदिनु होला, सेयर गर्दै गर्नुहोला, मार्गदर्शन हेर्दै गर्नुहोस्। Thank you very much.